नमस्कार, कान्तिपुर डायरीका साथमा म अनिल। भाद्र शुक्ल पञ्चमीका दिनमा मनाइने ऋषि पञ्चमी हिन्दू नारीले आज सप्तऋषिको पूजा गरी मनाउँदैछन्। हरितालिका तीजको पर्सिपल्ट महिलाले अरुन्धती सहित कश्यपत्र, अत्रि, भारद्वाज, वशिष्ठ, जमदग्नि, गौतम र विश्वामित्रको पूजा आराधना गरी तीज व्रतको समापन गर्ने गर्छन्। सप्तऋषिको पूजा गर्नाले सौभाग्य प्राप्ति र सन्तान लाभका साथै दाम्पत्य जीवन सफल हुने विश्वास गरिन्छ। नारीहरू आज बिहानै उठेर नजिकको नदी, खोला, ताल, तलैया र पोखरीमा गई 365 दतिवनले दाँत माझ्ने, गाईको गोबर, माटो र खरानी लगाई स्नान गर्ने गर्छन्। रजस्वला भएका समय कुनै त्रुटि भएका भए आजको दिन सप्तऋषिको पूजा गर्नाले त्यसबाट मुक्ति पाइने धार्मिक विश्वास छ। सप्तऋषिको पूजा गर्ने पञ्चमी भएकाले आजको पञ्चमीलाई ऋषि पञ्चमी पनि भन्ने गरिन्छ। मध्य क्षेत्रीय प्रहरी अनुसन्धान ब्युरो हेटौँडा र जिल्ला प्रहरी कार्यालय चितवनको संयुक्त टोलीले आज बिहान मोगलिनबाट ठूलो परिमाणमा लागु औषध चरेस बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रमुख एसपी बसन्त कुँवरका अनुसार धादिङबाट मोगलिनतर्फ आउँदै गरेको ना 3 ख 6352 नम्बरको ट्रकलाई चेक जाँच गर्ने क्रममा 272 केजी चरेस बरामद भएको हो। चरेससँगै मकवानपुर नामाटार 9 का चालक कुमार गोलेलाई प्रहरीले नियन्त्रणमा लिएको छ। चरेसहितको ट्रक र चालक लामालाई अहिले इलाका प्रहरी कार्यालय मुगलिनमा राखिएको छ। उता इलाका प्रहरी कार्यालय भण्डाराले आज बिहान 25 किलो गाँजा बरामद गरेको छ। वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको ना 5 ख 3503 नम्बरको यात्रु वाहक बसबाट सो परिमाणमा गाँजा बरामद गरिएको हो। पृथ्वी राजमार्ग अन्तर्गत चितवनको दारेचोकमा आज बिहान भएको ट्रक दुर्घटनामा दुईजनाको मृत्यु भएको छ, दुईजना घाइते भएका छन्। काठमाडौँबाट मुगलिन जाँदै गरेको ना 3 ख 19 9906 नम्बरको ट्रक अनियन्त्रित भई चुम खोलाको पुलबाट खसेको थियो। ट्रकका 34 चालक 12 मोतिहार 3 का राजकुमार शाह कानुन र नाम ठेगाना नखुलेका अन्दाजी 35 वर्षीय पुरुषको मृत्यु भएको प्रहरीले जनाएको छ। दुवैको उपचारका क्रममा भरतपुरमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रमुख एसपी बसन्त कुँवरले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। अरिङ्गाले चिलेर चितवन, यसलाई फेरि सुन्नुहोस्। अरिङ्गाले चिलेर तनहुँमा एक बालकको मृत्यु भएको छ। गैराती अरिङ्गालले टोक्दा ब्यास नगरपालिका 3 रानी गाउँका 9 वर्षीय प्रसून मिश्रको मृत्यु भएको प्रहरीले जनाएको छ। अरिङ्गालको टोकाइबाट गम्भीर बनेका मिश्रलाई उपचारका लागि पोखरा लैजाँदै गर्दा बाटोमा मृत्यु भएको हो। अरिङ्गाले चिलेर आमा सुनिता र उनका अर्का छोरा प्रलोचन बिरामी भएका छन्। दुवैजनालाई मणिपाल शिक्षण अस्पताल पोखरामा उपचार भइरहेको प्रहरी उपरीक्षक कृष्णबहादुर महतले बताउनुभयो। अब मौसम। आज मुलुकका अधिकांश स्थानमा बदली भई मध्य र पश्चिम भेगका एक दुई स्थानमा वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वका केही पहाडी जिल्लामा अपराह्नपछि सामान्य वर्षा हुन सक्नेछ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्रीसम्म पुग्न सक्नेछ। हवस् प्रसङ्गसहित कान्तिपुर डायरीको बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट अनिल बिदा माग्छु। नमस्कार।